यो चाहिँ हामी गुरुङहरूको कोही बित्यो, त्यस्तो जिठो पर्यो भने चाहिँ चोख्याउँदाखेरि चाहिँ नजिकमा को हुनुहुन्छ आफन्त इष्टमित्रहरूले चाहिँ यसरी चोखाइदिनुहुन्छ के बिचरा है। मेरो बहिनीको चाहिँ जेठानी दिदी बित्नुभयो के 81 है, त्यस्तै चेस्ट पेन भयो, दुख्यो भनेर होइन। त्यही भएर जिन्दगी के पनि छैन के साथी हो, अहिले कतिखेर के हुन्छ त्यो कसैलाई नि थाहा हुँदैन होइन। त्यही भएर रिस डाह लोभ लालच किन गर्ने र होइन, बिचरा उहाँको स्वर्गमा बास होस्। त्यही भएर अहिले चाहिँ बहिनी ज्वाइँलाई हामी चोख्याइदिन लागेको। यस्तै हो, केही छैन, सुख दुःखमा जस्तो बेलामा पनि साथ दिने हो हामीले है। के गर्नु र, बिचरा कस्तो राम्रो हुनुहुन्थ्यो है। ल मेरो आमाले चाहिँ यहाँ छोरी ज्वाइँलाई अस्ति जिचा र जेठानी दिदी बित्नु भएको मेरो बहिनीको अहिले चोख्याउँदै हुनुहुन्छ। रिफु भन्छ है हामी चाहिँ, तोपिउ आमा छु गुरुङ भाषामा रिफु बिमा अरे आमा। यो चाहिँ रिफु भन्छ कि हामी गुरुङहरूले चाहिँ सातुहरू बोलाउँदा कतै चोख्याउँदाखेरि होइन, अनि त्यो गर्दाखेरि चाहिँ केटा मान्छेको चाहिँ कतिवटा गाँठो र आमा?
नौवटा रे।
केटा मान्छेको 9वटा, केटी मान्छेको 7वटा, 7वटा गर्छ। अनि यसरी चोख्याउने चलन छ के साथी हो हाम्रो चाहिँ होइन। अब यसरी रिफु लाउने भन्छ। अस्ति जिठो परेको के बिचरा है, हाम्रो मेरो बहिनीको जेठानी दिदी खस्नु भएको होइन। अब यसरी आमाले चोख्याइरहनु भएको छ। उता गाउँ जान सकेन, सुत्केरी भएर, सानो बच्चा भएर जाने भनेको थियो, आमाले नि नजाऊ भनेको हो खास त है। त्यही भएर अहिले चाहिँ चोख्याउन लागेको है साथी हो। अहिले सुन पानी उसले चोख्याएर ढोसी गर्न लागेको छ आमाले। स्याइ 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 स्याइ। ल सबैजनाले यसरी समाउने चलन छ, भेटेन भने यताउता पनि गर्नुपर्ने हुन्छ है साथी हो।
बहिनी जाऊ खेल बहिनी।
ल नातिनी बिचरा ठुल मम्मी हेर्नु पनि पाइन। ठुल मम्मी कि के माइली आमा होइन, माइली आमा बिचरा। ल स्याइ स्याइ। हाम्रो चाहिँ यस्तो भन्ने चलन छ बिचरा।
है।
माइलबा भेट्न जाने दसैँमा।
सानो।
फुपू आउँछ भने फुपू फाने। यस्तै हो जिन्दगी, केही छैन। बिचरा माइली आमालाई कस्तो हेर्नु मन लागेको थियो होला। जिन्दगी कतिखेर के हुन्छ। स्याइ स्याइ। के कहीँ याद आउनु तार ओझैपट्टि आएर आदि क्या। अब आमाले हामीले नै यहीँ चोखाइदिएको के साथी हो। स्याइ। ल ल स्याइ स्याइ। ल जिठो, यो चाहिँ हाम्रो अस्ति जिठो परेर बहिनीहरूलाई हामी ढोसी गर्न आएको, आमा र म बहिनी ज्वाइँलाई। उहाँहरू भाइ यहीँ छ, भाइको तर्फबाट, आमा र भाइको तर्फबाट। ल यस्तै हो बिचरा, केही छैन जिन्दगी। हेर न फेरि छोरी ठ्याक्कै आज 1 महिना भयो गाइज हो। ल ढोमिन तारी ट्याक ट्याकले ढोसी गरिदिने ज्वाइँ साहबलाई। तै आपरे आपरे नानीको आपरे सानो छ के आपरे तै पनि आमा बिचरा सानो छ। हजुरआमाको काम फेरि हेर्नु न। ल छोरीलाई रक्सी खाने हो कि तिन पाने चक्ले आथो दा आदि चिसो सुत्केरी। ल आजबाट चोख्यायो। ल सेलरोटी खाऊ। सेलरोटी त रोटी त हामीले बनाएको मिठो कि है, हेर्दा ढौसे रोटी जस्तो छ। अब धेरै गुलियो रहेछ। तारी पोइ खाइन लम्रो।
तिमी कुरी पनि हो।
अँ। ता कुरी। ए बिचरा। ल ल केही छैन, अब हामी आउनु पाएन। यो भिडियो मार्फत त्यहाँसम्म आयो भने भाइ बुहारी अनि हो देउरानी सुत्केरी भएकोले आउनु पाएन गाउँमा। यस्तै हो जिन्दगी, हामी पनि जाने हो, ढिलो चाँडो मात्रै हो। तर उहाँ चाहिँ बिचरा भर्खरै उमेरको मान्छे, आइया पनि भन्नु पाएन, तर सजिलैसँग बित्यो चौरी अनि आमा।
आयो भन्नुभन्दा अब देउरानी सुत्केरी भएर आउनु पाएन, यस्तै छ। यत्रो राम्रो नानी छ बिचरा, माइली आमा भनिरहेको थियो।